मिलेर को सरकारमा कहिले पनि काम गर्न सक्दैन। एउटाले काम गर्न खोज्यो अर्कोले नगर भनिन्छ, या एउटाले अर्कोलाई बचाउन खोज्ने, यस्ता प्रविधिले गर्दा त्यही भएर मिसन 84लाई सफल पारौँ, रासोपाले देश चलाओस्। त्यसपछि हेर्नुहोस् न, गरेन भने त्यसपछि हामीले जानेछ नि रासोपाको के गर्नुपर्छ।
भनेपछि भोलिको दिनमा तपाईँहरूले अहिले जसरी रासपालाई बोक्नु भएको छ, खबरदारी गर्ने आँट पनि राख्नु भएको छ।
एकदम नै रासोपाले नराम्रो काम गर्यो भने रासोपालाई हामी नि अर्को चुनावमा नि पत्ता साफ 0%मा ल्याइदिन्छौँ। किनभने हामीले त ऊ गरेको, सपोर्ट गरेको र आश गरेको रासोपा हो, युवा हो। किनभने युवाले देश चलायो भने युवामय देश हुन्छ र प्रगति र उन्नति हुन्छ भन्ने हामीले सोच राख्नुपर्छ। किनभने देखिहाल्नुभयो संसद भवन वृद्धाश्रम भनेर त्यागै लगाइसकेका छ, हुन पनि हो। निदाएको छन्, घुरेका छन्, चोचो मोचो जोडेका छन्, भाषण कसैले सुनेको छैन, उहाँहरूले के प्रगति बोल्नलाई समय दिनुभएको छ, एकजना बोलिरहेको छ, उहाँ अरू गफ गरिरहनु भएको छ। त्यो त सानसाना नर्सरी पढ्ने विद्यार्थी जस्तो नि लाग्छ त्यहाँको हल्ला देखेर।
यो
बरु त्यहाँ स्कुलमा बरु बोर्डिङमा सिस्टम होला, त्यहाँ सिस्टम छैन। हेर्नुहोस्,
अहिले रासपालाई जुन खालको आश गरिएका थिए पछिल्लो पुस्तामा रवि लामिछाने बिना चाहिँ रासपा पार्टी नै होइन भन्छन् नि, साँच्चीकै के रवि लामिछानेलाई यो मुद्दा लागिसकेपछि रासपा हच्किएर अर्थात् जनताको मुद्दामा नबोल्ने र आफ्नो पार्टीको सभापतिलाई जोगाउन मात्रै लागि परेको हो त?
एकदम नै गलत हो, यो गलत अफवाह हो। यो गलत अफवाहलाई कसैले पनि नस्वीकारौँ। यो चाहिँ रासोपाले आफ्नो पार्टीको मान्छेलाई होइन, देश र जनताको लागि आवाज उठाउँछ र देश र जनताको लागि समर्पित हुन्छ भन्ने विश्वास लिएका छौँ। र अहिलेसम्म उठाएको सांसदहरूको अरूको कुरा सुन्नुहोस् र रासोपाको कुरा सुन्नुहोस्, संसद भवनभित्र रोस्टममा बोलेको हेर्नुहोस्, देश र जनताको लागि आवाज उठाएको छन्। हरेक त्यहाँ भएको सांसदहरूले देशको लागि नै गर्नुभएको छ, तपाईँहरूले पनि त देख्नु भएको छ नि।
अब रवि लामिछानेको लागि लाल पूर्जा दिनेदेखि ज्यानको बाजी दिने समेत नेपाली देखियो, तर रवि लामिछानेको पूर्व पत्नी अर्थात् उनको श्रीमती सँगसँगै उनका सन्तान छोराछोरीले रविको लागि केही पनि बोलेको देखेन। साँच्चीकै एउटा नारी त्यतिसम्म कठोर हुन्छ?
नारी मैले भने धरती पनि हुन्छन्, सहन नि सक्छिन्, तर पऱ्यो भने कालीको दर्जा पनि लिन्छन्, सम्मार पनि गर्छिन्। आफ्नै श्रीमतीलाई सबै कुरा हामी सहन सक्छौँ नि, सौता सहन सक्दैनौँ। यो लेडिजको एउटा कमजोरी त्यो होला, हामी हरेक कुरा पचाउन सक्छौँ तर सौता पचाउन सक्दैनौँ। हामी आफ्नो श्रीमान अर्कोसँग बाँड्न कसरी सक्छौँ र? त्यो चित्त त अति नै दुख्छ नि, मै भए पनि सक्दिनँ थिएँ होला। त्यसैले गर्दा नि आफ्नो श्रीमान अर्कासँग अँगालो मारेको कुन चाहिँ नारीले हेर्न सक्छ त, हेर्नुहोस् त। त्यसैले गर्दा उनको चित्त दुख्यो। चित्त सबैको हुन्छ, रेलामा लेखिदिन्छन् आफूले स्वास्नी ल्याउनेले र अर्को दुला ल्याउनेले एकदम इजी लेखिदिन्छन्, तर सहनीलाई कति गाह्रो हुन्छ त्यो सहनी मान्छेलाई थाहा हुन्छ। त्यसैले गर्दा उनीहरू बोल्न चाहेनन्, नचलाउनु, नबिराउनु, नचलाउनु भने जस्तो उहाँहरू मौन बस्दै चाहिँ बेटर होला जस्तो भयो, मौन बस्दिनु भयो।
यति बेला भावनात्मक रूपमा हेर्ने हो भने तपाईँ एउटा भाउजूको नाताले भए पनि बोलिराख्नु भएको छ, एउटै रगतको नाता नभए पनि, तर उहाँको छोरीहरूले केही बोलिदिए अझ रासपाका रविका समर्थकलाई सुनमा सुगन्ध हुन्थ्यो होला भन्ने आश छ।
हजुर हजुर। बिचरा बच्चाहरूसँग हामीले केही कुरा गर्नु हुँदैन, त्यो बच्चाहरूको मानसिकमा कुनै असर पनि पार्नु हुँदैन। त्यो बच्चाहरूले बोलेर रविजी हाई हुने नि होइन, र बच्चाहरूले गिराएर रविजी गिर्ने पनि होइन, किनभने चित्त दुखेको हो उहाँहरूको। त्यो चित्त दुखेको रविजीले चित्त दुखाउनु भएन, उहाँहरूलाई दिनुपर्ने, उहाँहरूलाई गर्नुपर्ने दायित्व चाहिँ पुरा गर्नुपर्छ रविजीले, किनभने बाउ हो, दायित्व निर्वाह गर्नुपर्छ मेरो सिद्धान्त अनुसार।
हो हो,
कसैलाई पाखा कसैलाई काखा च्यापेर हिँड्न चाहिँ पाइँदैन। सम्बन्ध त उहाँले जोड्नु भयो नि त, निकिताजीलाई नि उहाँले ल्याउनु भयो र अर्की बहिनीलाई पनि उहाँले नै लिएर आउनु भयो। अझ उनलाई त 14 वर्षमा लगेको, बालककालमा लगेको श्रीमतीको झन् माया प्रेम हुन्छ। त्यसैले गर्दा कसैले काखा कसैले पाखा नगर्नुहोस्, समान व्यवहार गर्नुपर्छ।
के कतै अहिले जसरी गुमनाम भइरहेका छन्, सुटुक्क आफ्नो सन्तान भेट्नको लागि अमेरिका त गएनन् भन्ने बस्नु
माया प्रेम त बाउको त अवश्य नै मर्दैन, श्रीमती अर्को लिएर आयो नि माया प्रेम त आफ्नो छोराछोरी सबै त्याग्न सकिन्छ, आफ्नो छोराछोरी कहिले त्याग्न सकिँदैन, जनावर होस् या मान्छे मानव होस्। त्यसैले गर्दा नि त्यो भेट्न सुटुक्क त जानै पर्दैन, उहाँले जानु परे पनि खुल्ले यहाँ जानुहुन्छ नि, म छोरीहरू भेट्न, आफ्नै सन्तान हो, भेट्न जानलाई के को लाज र,
भनेपछि माया बाँड्न सकिन्छ, छोराछोरी बाँड्न सकिन्न।
सकिँदैन एकदम। यो चाहिँ हो
भनेपछि यी कुरालाई जति पनि यति बेला बाहिर फन्डा ल्याइएको छ ती प्रतिपक्ष अर्थात् विपक्ष अर्थात् उहाँको खुट्टा तान्नेले मात्रै गरेका हुन्।
झोली झाम्टी मासु भातमा बिक्ने यी दलालहरूले मात्रै हो, अरू कसैले पनि विरोध जनाएका छैनन्। र रविजी भाग्ने मान्छेमा होइन, भगाउनेमा हुनुहुन्छ, यो कुरा विश्वास गर्नु।
यो भगाउने कुरा गर्दै गर्दा विशेष गरी चितवनमा अदालतको गेटमा जुन लाल पूर्जा लिएर जानुभएको आमा बुवाहरू हुनुहुन्थ्यो, रासपा भन्छन् हाम्रो लागि गरेको यो चितवन साँच्चीकै एउटा भगवान उब्जाउने ठाउँ हो, धर्मको आस्था गर्ने ठाउँ हो, उहाँहरूले विश्वास गर्नुभएको छ भनिरहेका छन्।
हजुर,
तर अन्य व्यक्तिले चाहिँ रासपाले किनेर ल्याएको हुल हो, जमात हो भन्छन्।
भन्नलाई पैसा लाग्दैन। उहाँहरू जस्तो मासुमा बिकाउने रासोपा परेन। रासोपालाई माया गर्ने उहाँहरूले त थाहा पाउनु पर्ने नि, सबभन्दा बढी मत कहाँबाट आयो? चितवनबाट आयो। कसलाई आयो? रविजीलाई आयो। उहाँहरूले त्यो बिर्सिनु भएछ, किनभने चुनाव भएको 2 वर्ष जति भयो उहाँहरूले बिर्सिनु होला, किनभने सम्झिने शक्ति नै छैन, उहाँहरूको उमेरले डाँडो काटिसकेको छ, खालि निदाउने र घुर्नेदेखि उहाँहरूको कामै छैन। अनि त्यस्तो कुरा बिर्सिनु भयो होला। उहाँहरूलाई सम्झाउनलाई लाल पूर्जा देखाउनु भयो। हाम्रा बाउ आमा दाजु भाइ दिदी बहिनीले नि रविजीलाई त्यत्तिकै माया गर्नुहुन्छ जति आफ्नो परिवारलाई गर्नुहुन्छ, परिवारको सदस्य जस्तै हो चितवनको लागि रविजी।
हो, तपाईँले जसरी चितवनको लागि रविजी हो भन्दै गर्दा अब आउने 84 अर्थात् नयाँ चुनावको लागि चाहिँ रवि लामिछाने योग्य छैन चुनावको लागि, अब हामी विकल्प खोज्छौँ भनेर जनताहरू लागि परेका छन्।
एकदम नै गलत हो। जनताले कहिले त्यसो भन्दै भन्दैनन्। दुई चारवटाले त फन्डाबाजी त मचाउनु पर्यो नि, आफ्नो अस्तित्व जोगाउनु परेन, आफू फेरि गिरिन्छ भनेर पनि यो फन्डा मचाइएका हुन्। रविजीको 2084 सफल रासोपाले उ गर्छ, देश हाँक्छ। हेर्नुहोस्
तर त्यो मान्यता, त्यो जनताले गरेका प्रश्नलाई मान्यता दिने थप बल के पुग्छ भने हिजो प्रचण्डले चितवनबाट छाडेर उहाँ गोर्खा जानुभयो, त्यस्तै गरी रवि लामिछानेले गगन थापालाई जिताउनको लागि त्यहाँ उम्मेदवारै उठाउनु भएन।
हजुर,
भोलि यसरी नै हेर्ने हो भने भोलिको दिनमा त अन्य व्यक्ति हाबी भयो भने त रवि त पत्ता साफै हुन्छ नि।
समन्वय गरेर उठाउनु भएको। नम्बर 4 नम्बरमा जब रविजीले नि गगनजीको ठाउँमा रासोपा उठाइदिए भने नि त्यही बेला गगनजीको पत्ता साफ भइसक्थ्यो। उहाँ हरिराम हरिराम गरेर अहिले कुम्भ मेला जानुभएको थियो, त्यही बेलादेखि नै कुम्भ मेलामा उहाँले डमरुहरू बोकेर हिँड्या भइसक्थ्यो। तर रविजीको उहाँले के भन्नु अब, उहाँलाई एकदम ऊबाट दिएको भएर, सम्मान साथ दिएको भएर उहाँ अहिले टेबल ठटाउन पाउनु भएको छ, होइन भने उहाँले डमरू ठटाउने बेला भइसकेको थियो।
सम्मान साथ
त्यसैले गर्दा नि अब नि रविजीको विकल्प कसैले पनि लिन सक्दैन र रविजीलाई कसैले हराउन पनि सक्दैन। रविजीको लागि भनेर देखिहाल्नुभयो, लाल पूर्जा त के उहाँले ज्यान पनि दिन्छु भनेर कति आमा बुवा आउनुभयो, माया प्रेम कति रहेछ त। देशको लागि गर्नेलाई जसले पनि माया गर्छ। म त उहाँहरू भन्छु 4-5 जना युवाहरू अहिले जुन हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ, युवा सांसदहरू हुनुहुन्छ, उहाँहरू मिल्नुपर्छ र 84 सफल बनाएर उहाँहरूको नेतृत्वमा सरकार बनाउनुपर्छ।
रवि लामिछानेको सरकारले मौकामा चौका हान्नु नसक्दा यति बेला मुखमा राम राम बगलीमा छुरा भएर आफ्नै साथीले छुरा हानेको हो त।
एकदम नै गलत हो। मौकामा चौका हान्ने स्थिति नभएर हो। चौका हान्न खोज्दा रातारात सत्ता ढलेको पनि देखिहाल्यौँ हामीले, यो सबैलाई थाहा पनि छ। चौका हान्छु अब म यिनीहरूलाई भ्रष्टलाई उ गर्छु भन्दा आखिरमा आएर रातारात पसारो परेर सरकारै चेन्ज गर्दै अनि आफ्नो सिट थोरै छ, तर के गर्नु अब 84मा हामीले बहुमत दिउँ, उहाँहरूको सरकार बनाऊ, त्यसपछि देशले उन्नति र प्रगति गर्छ, त्यस अनि हेरौँ न हामी।
अहिले जसरी हेर्ने हो भने रवि लामिछानेलाई अप्ठ्यारो परेको बेला पहिला निलम्बनमा परेका ढाका कुमारदेखि मुकुल ढकालले समेत साथ रासपालाई दिएको देखियो।
हजुर,
यो उहाँहरूको पार्टी प्रवेश गर्ने सङ्केत हो कि अर्थात् पार्टीप्रतिको माया हो कि रवि लामिछानेप्रतिको माया?
आफूले जन्माएको छोराछोरीको असाध्यै माया लाग्छ र आफ्नो बाउको माया नि असाध्यै हुन्छ। त्यो पार्टीको बाउ भनेको रवि लामिछाने हो र आफूले जन्माएको त्यो पार्टीको नि आफूले जन्माएको छोरछोरीको भन्दा बढी माया लाग्छ। त्यसैले गर्दा त्यो मायाले गर्दा उहाँले साथ दिनुभयो।
पार्टीमा फर्किने सम्भावना छ?
सम्भावना त यहाँ नेपालमा के हुँदैन र।
त्यसो
रिस हेर्नुहोस्, रिसको आवेग हो, आवेगमा उहाँहरू जानुभएको, त्यसलाई माया समधुर हुन पनि सक्छ है। किन लभ गरेको मान्छेको बिछोड हुँदैन, बिछोड पछिको मिलन पो त झन् मिठास हुन्छ त।
भए रासपाले थुकेको थुक चाट्छ
एकदम नै गलत। रासोपाले थुकेको थुक होइन, रिसले रुष्ट भएर उहाँहरू निक्लिनु भएको। माया प्रेम फेरि बस्न सक्छ नि, दोहोरो माया हुँदैन र माया प्रेम त जसरी नै माया प्रेम नै हो नि।
भनेपछि घमण्डले फुटेको सम्बन्ध।
घमण्ड होइन, उहाँहरू आक्रोशित हुनुभएको, उहाँ घमण्ड भन्न मिल्दैन, उहाँहरूलाई चित्त नबुझेको, उहाँहरू रुष्ट हुनुभएको, त्यो मिल्नलाई धेरै बेर लाग्दैन।
तपाईँ आफैमा पनि यति लोकप्रिय हुनुहुन्छ, विशेष गरी न्यायको लागि र हरेक कुराको कसैले गलत गर्दैछ भने खबरदारी गरिराख्नुहुन्छ।
हजुर,
समग्रमा अहिले रासपाले सुधार्नुपर्ने अर्थात् पुराना व्यक्तिहरूलाई फेरि भित्र पार्टी प्रवेश गराएर फेरि नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्ने छ कि केही रासपालाई सल्लाह दिने केही इच्छा राख्नु भएको छ?
कस्तो भने रासोपाले उहाँहरूले लात हानेर हिँड्नुभएको त पक्कै पनि होइन, किनभने झगडा एउटा घरमा बसेपछि झगडा हुन्छ, त र मम हुन्छ, त्यो त र ममलाई मिलाएर लाने हो। किनभने आफूले जन्माएको संस्था नि प्राणभन्दा प्यारो हुन्छ। जस्तो मलाई अहिले म जुन संस्थामा अहिले बसिरहेको छु, मलाई यसको जति माया कसैको लाग्छ, यो बिग्रेला कि नासेला कि भन्ने, म बाहिर म विदेशै बस्दा पनि यो संस्थाको माया गरिने त्यस्तै माया लाग्छ उहाँहरूलाई पनि। त्यसैले गर्दा नि झगडा पर्छ, घरमा बसेपछि झगडा पर्छ, त्यसलाई मिलाउँदै लाने हो नि, अनि पो त समाज बन्छ, देश बन्छ, त मिल्दै जाने हो नि। झगडा गरेर त र मम गर्ने, त र मम गर्नेलाई यी भ्रष्ट दलाल देश लुट्नेलाई चाहिँ त र मम गरौँ न, तर आफ्नै पार्टीकोलाई किन गर्ने?
चारवटा अदालतबाट यति बेला रवि लामिछाने बाहिरै बसेर मुद्दा लड्न पाउने एउटा जुन खालको बाटो खोलिदिएको छ, ती न्यायाधीश र रवि लामिछाने अब एउटा मुद्दासँग डराएको हो कि भन्ने आम जनतामा भ्रम छ।
हजुर,
केही भन्न छ आफ्नो देवरलाई, भावनात्मक रूपमा देवरलाई?
एकदम नै गलत, एकदम नै गलत हो। रवि लामिछाने डराउनेमा होइन, अरूलाई डराउनेमा पर्नुहुन्छ। त्यसैले गर्दा रविजी डराउँदै डराउनुहुन्न, जस्तो परे नि लड्ने क्षमता भएको रविजी हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, लड्नुपर्छ। देख्नुभयो होला पासपोर्टकै काण्डमा कति लड्नुभयो, नागरिकतै काण्डमा लड्नुभयो, तिनवटा श्रीमतीले चारवटा श्रीमतीले र कर्ममा जे जे लेखाएको छ त्यो भोग्नुपर्छ, तर कर्म गर्न छोड्नु हुँदैन। त्यसैले गर्दा म रविजीलाई के सन्देश चाहिँ दिन्छु भने तपाईँले सल्लाहकार चाहिँ अलिकति गतिलो राख्नुहोस्, आला काँचालाई लिएर तपाईँ अगाडि बढ्ने कोसिस चाहिँ नगर्नुहोस्, फेरि तपाईँ भुमरीमा पर्नुहुन्छ। यो भुमरीमा तपाईँलाई पार्ने हाम्रो चाहना छैन। तपाईँ देशलाई बचाउन आएको मान्छे देश बचाउनुहोस्, मेरो आग्रह यही छ।
के कतै उहाँको ग्रहदशा आएर ग्रहदशा सार्ने बेला त भएको होइन?
ग्रहदशा सार्न भनेर त हेर्नुहोस् मठ मन्दिर सङ्कटा जानुभयो, बटुक भैरव जानुभयो, किनभने दशा यो भन्छ नि भुमरीमा परेपछि मान्छेलाई जे पनि हुन्छ। एउटा हामीलाई आस्था पनि हो भगवान्प्रति, उहाँले आस्था उसको लागि जानुभएको छ, भगवान्ले पक्कै पनि न्याय दिनुहुन्छ, तर कर्म आफूले गर्नु पर्यो। डोकामा दुध दोहेर अट्दैन, मैले भगवान् मानेको छु, मलाई अब डोकोमा दुध दिए नि अट्छ भन्ने चाहिँ त्यो भ्रममा चाहिँ नपर्नुहोस्। कर्म आफूले गर्नु पर्यो, तर सत्कर्म गर्नुहोस्।
हामी भिडियोको अन्त्यमा पनि छौँ। आम जनतालाई विशेष गरी तपाईँको यो भिडियो हेरेर जति पनि जनताले अथवा तपाईँको आफ्नो फ्यान फलोवर्सले हेरेर तपाईँप्रति जुन आस्था राखिरहेका छन् उहाँहरूलाई के भन्नुहुन्छ?
हामी कसैको बहकाउमा नआउँ, राम्रोलाई राम्रो भन्न सिकौँ, नराम्रोलाई नराम्रो भन्न सिकौँ। हामी कसैको पार्टीको झोला बोकेर नराम्रो काम गर्नेलाई नै जिन्दाबादको संज्ञा कहिले पनि नदिउँ। यसले गर्दा हाम्रै देश डुब्छ, हामी नै डुब्छौँ। आज हाम्रो देश भएन भने हामी नेपाली हुन पाउँदैनौँ। त्यसैले गर्दा अलिकति सतर्क हुन चाहिँ बाँकी छ, सतर्क हुनुहोस्।
यो भन्दै गर्दा तपाईँले विशेष गरी हेर्ने हो भने अहिले रवि लामिछाने रासपा विशेष गरी युवा पुस्तालाई टाउकोमा राखेर हिँड्नुहुन्छ, त्यो गर्दै गर्दा कहिले मैले गलत गरेँ कि जस्तो लागेको छैन?
हजुर, युवाले देश बनाउँछ भन्ने छ, किनभने सोच्ने शक्ति नै अलिकति चाँडो र उहाँहरूको अलिकति ट्यालेन्ट क्लियर पनि हुन्छ। त्यसैले गर्दा देश अलिकति प्रगतिमा जान्छ कि भनेर मैले युवा युवा भने देखिहाल्नु पनि रोस्टममा अस्ति संसद भवन सब निदाउने, यो के त अनि हाम्रो देश निधाएर चल्छ त? कति पछाडि छौँ हामी। हाम्रो देशमा सबै युवाहरू विदेश छन्। हेर्नुहोस्, अब हुँदाहुँदै अमेरिकाले लखेट्न थालिसकेको छ, भोलि अस्ट्रेलियाले लखेट्ला, भोलि जापानले लखेट्ला, अनि हाम्रा देशका युवाहरूले रोजगार र पढाइ कहाँबाट लिएर आउने? आयो भने यो सरकारले रोजगार दिन सक्छ? त्यसैले गर्दा नि झोले झाम।